ताप्लेजुङको पाथीभरा मन्दिर दर्शनका लागि जाँदै गरेका तीर्थयात्री सवार जीपमा बिजुलीको लत्रिएको तारबाट करेन्ट लाग्दा एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। फुङलिङबाट दर्शनार्थी लिएर जाँदै गरेको मे 1 च 311 नम्बरको बोलेरो जीपमा फुङलिङ 10 सेवारो चोकमा लत्रिएको बिजुलीको तारबाट आइतबार बिहान करिब 5 बजे करेन्ट प्रवाह भएर आगो लागेको हो। करेन्ट लागेर ललितपुर 10 की सबिना आचार्यकी छोरी 16 वर्षीय आद्य आचार्य, सबिनाका बुबा झापाको भद्रपुर 15 का 70 वर्षीय विनोद पौडेल र आमा 69 वर्षीय सरिता पौडेलको घटनास्थलमै मृत्यु भएको छ। जीप चालक फुङलिङ 10 का 42 वर्षीय दुर्गा भट्टराईको पनि घटनास्थलमै ज्यान गएको छ। 45 वर्षीय सबिना र उनका छोरा 10 वर्षीय बबीमय पनि गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। पाथीभरा मन्दिर दर्शनका लागि जान सबिना छोरा छोरी र बुवा आमालाई लिएर आइतबार साँझ फुङलिङ पुगेकी थिइन्। सोमबार बिहानै पाथीभरा मन्दिरतर्फ जाने क्रममा घटना भएको हो। चालकले बिजुलीको तार भुइँमा झरेको पत्तो नपाउँदा तारमा ठोकिएर गाडीमा करेन्ट प्रवाह भएको हो। सबिना र छोरा भविमय गाडीबाट ओर्लिन सफल भएकाले जोगिएका हुन्। चट्याङका कारण पिन फुटेर तार भुइँमा लत्रिएको हुन सक्ने विद्युत प्राधिकरणको भनाइ छ। यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कारबाही गर्न निर्देशन दिएका छन्।